2 into 2 into 2 model of general equilibrium। ल, आज हामी यो 2 into 2 into 2 model of general equilibrium भनेको के हो त्यो बुझ्नेछौँ। ल, सिम्पल वेमा बुझौँ पहिला। इन सिम्पल वेमा, ल यो सिम्पल वेमा बुझ्नु पर्दाखेरि सुरुमा के लेख्नुहोस् त, two consumer A and B छ, two goods X and Y छ, two factors labour and capital छ। यो सुरुको भयो। सेकेन्डमा लेख्नुहोस् यो सुरुको कन्डिसन। अब टु हाम्रो प्रोडक्ट मार्केट, यो टुमा लेख्नुहोस्, two product market, two product factor market, two product market, two factor market चाहिँ clear at positive price, positive होइन प्राइसमा छ। तिनवटा कन्डिसन, सुरुको कन्डिसन भयो, सेकेन्डको कन्डिसन यो भयो, थर्डको condition two consumer are in equilibrium by maximizing their utility, two producer are in equilibrium by maximizing their profit simultaneously गरेको छ भने हो, यस्तो कन्डिसनलाई हामी के भन्छौँ, general equilibrium, 2:2 general equilibrium model भन्छौँ। हो, ए हाम्रो 2:2 जेनरल इक्विलिब्रियम मोडल मैले ब्रेकडाउन गरेर लेखेँ, सिम्पल वेमा बुझ्नुपर्छ भनेर। ल हेर्नु त, दुईवटा कन्ज्युमर ए र बी छ, दुईवटा गुड्स एक्स र वाइ छ, दुईवटा फ्याक्टर लेबर र क्यापिटल छ, दुईवटा। अब जेनरल इक्विलिब्रियम चाहिँ कति बेला एक्जिस्ट हुन्छ? ल यहाँ जेनरल इक्विलिब्रियम चाहिँ एक्जिस्ट कति बेला हुन्छ? जब दुईवटा प्रोडक्ट चाहिँ हाम्रो clear at positive and negative price and दुईवटा कन्ज्युमर चाहिँ are in equilibrium by maximizing their utility यो केसमा, अनि टु कन्ज्युमर चाहिँ are in equilibrium by maximizing their profit simultaneously हो। यो दुइटाले एकैचोटि के गरेको छ, म्याक्सिमाइजिङ गरेको छ सिमुल्टेनियसली छ भने त्यस्तोलाई अब हामी के भन्छौँ, 2 into 2 into 2 of model of general equilibrium, general equilibrium। ल, जेनरल इक्विलिब्रियमको कन्सेप्ट चाहिँ यो सबै दुईवटा गुड्स प्रोडक्ट मार्केट र फ्याक्टर मार्केटको सिमुल्टेनियसली इक्विलिब्रियम छ, त्यसले म्याक्सिमाइजिङ गरेको छ भने त्यसलाई हामी 2:2 जेनरल इक्विलिब्रियम भनेर भन्छौँ। ल, यो त सिम्पल कन्सेप्ट भयो। अब लेख्नुपर्छ यसको म्याथमेटिकली लेख्नुहोस् अनि अर्को यसको डेफिनेसन पनि लेख्नुहोस् है त। ल, यो सिम्पल कन्सेप्ट हो, मैले यही लेख्ने हो। पहिला सुरु जेनरल इक्विलिब्रियम भनेको के बुझ्नुपर्छ? जेनरल इक्विलिब्रियम, यो जेनरल इक्विलिब्रियम चाहिँ exist when general equilibrium exist when all market are clear at positive प्राइसमा, पोजिटिभ होइन ओ प्राइसमा, एन्ड हाम्रो इच इकोनोमिक एजेन्ट चाहिँ, इच इकोनोमिक एजेन्ट चाहिँ are in equilibrium simultaneously छ भने त्यसलाई हामी is call general equilibrium, त्यसलाई हामी जेनरल इक्विलिब्रियम भन्छौँ। त्यसलाई चाहिँ हामी जेनरल इक्विलिब्रियम भन्छौँ। जेनरल इक्विलिब्रियम कति बेला एक्जिस्ट हुन्छ? जब हाम्रो अल मार्केट भनेको प्रोडक्ट मार्केट, फ्याक्टर मार्केट चाहिँ क्लियर पोजिटिभ या नेगेटिभ प्राइसमा हुन्छ, अनि इच इकोनोमिक चाहिँ इक्विलिब्रियम नेगेटिभ हुन्छ सिमल्टेनियसली भनेको हाम्रो प्रोडक्ट मार्केट र फ्याक्टर मार्केट चाहिँ एकैचोटि इक्विलिब्रियम हुन्छ सिमल्टेनियसली, त्यसलाई हामी जेनरल इक्विलिब्रियम भन्छौँ। अब 2 इन्टु 2 भनेको चाहिँ किन आयो? यो दुईवटा कन्ज्युमर, दुईवटा गुड्स, दुईवटा हाम्रो यो फ्याक्टर चाहिँ एकैचोटि के भयो, इक्विलिब्रियम भएको कारणले तिनीहरूको प्रफिट म्याक्सिमाइजिङ अनि अर्को के प्रफिट म्याक्सिमाइजिङ र अनि अर्को यो युटिलिटी म्याक्सिमाइजिङ है, युटिलिटी म्याक्सिमाइजिङ भएको कारणले हाम्रो के भएको 2:2 जेनरल इक्विलिब्रियम मोडल भएको। अब मैले यही लेख्ने हो, 2:2 जेनरल इक्विलिब्रियम मोडल भनेको चाहिँ के रहेछ भन्ने। ल यो सार्नुहोस् है। अब मैले 2:2 जेनरल इक्विलिब्रियम मोडल भनेको अनि त्यसको एजम्पसन लेख्छु अनि यो सकिन्छ। अनि यसको फिगरहरू बनाउनुपर्छ, यसको फिगरहरू भोलिको क्लासमा हुन्छ। ल अब हामी यो 2:2 जेनरल इक्विलिब्रियम मोडलको डेफिनेसन लेख्न छौँ अनि त्यसको एजम्पसन लेख्छौँ अनि सकिन्छ यो। ल अब हाम्रो 2:2 मोडल अफ जेनरल इक्विलिब्रियम भनेको के रहेछ त? अब यहाँ two individual, two goods, two goods XY, two factor, two factors labour र क्यापिटल है। यसमा चाहिँ जेनरल इक्विलिब्रियम, अब यहाँ जेनरल इक्विलिब्रियम एक्जिस्ट हुन्छ, जेनरल इक्विलिब्रियम एक्जिस्ट हुन्छ when जब टु हाम्रो प्रोडक्ट मार्केट एन्ड हाम्रो फ्याक्टर मार्केट are हाम्रो two are clear at positive प्राइसमा, then positive होइन हो प्राइसमा एन्ड हाम्रो टु हाम्रो के हो टु कन्ज्युमर, टु इन्डिभिजुअल अथवा consumer are in equilibrium by maximizing their utility and two producer.
Are in equilibrium by maximizing यो their profit हो। यस्तो कन्डिसनलाई चाहिँ हामी this condition is known as 2 into 2 into 2 model of है जेनरल इक्विलिब्रियम भन्छौँ। ल, जेनरल इक्विलिब्रियम भन्छौँ। ल, यति कुरा लेख्नुहोस्। त्यही यतापट्टि मैले तपाईँलाई सिम्पल वेमा बुझाइदिएको छु, त्यही लेखेको मैले। ल, यसको म्याथमेटिकल्ली पनि लेख्नुहोस्। अब यसको म्याथमेटिकल्ली पनि लेख्नुहोस् अनि यसको एजम्पसन लेख्नुहोस् अनि सकिन्छ। ल, यसको अब म्याथमेटिकल्ली कस्तो हुँदो रहेछ लेख्नुहोस् है त। ल, मैले यो चाहिँ सिम्पल वेमा बुझाएको, यो खालि यो सबैमा टू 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 आउँदो रहेछ। दुईवटा कन्ज्युमरको, दुईवटा गुड्सको, दुईवटा फ्याक्टरको चाहिँ इक्विलिब्रियमलाई हामी 2:2 जेनरल इक्विलिब्रियम मोडल भनेर भन्दो रहेछौँ। अब यसको म्याथमेटिकल्ली लेख्नुहोस्। म्याथमेटिकल्ली के हुन्छ त? Marginal rate of technical substitution labour for capital र हाम्रो marginal rate of substitution of two गुड्सको between two consumer त्यो बराबर हुन्छ। ल, यसमा के लेख्नुहोस्? Marginal rate of technical substitution labour for capital बराबर डब्लुआर। यो भनेको the slope of हाम्रो आइसोक्वान्ट रहेको छ भने यो अब यसलाई the slope of यो आइसोकस। ल, आइसोकस यो भनेको मार्जिनल रेट अफ यो है, marginal rate of technical substitution, marginal rate of technical substitution of labour for capital भनेको चाहिँ the slope of होइन आइसोक्वान्ट हो। अनि यो डब्लु बाई are भनेको the slope of होइन आइसोकस हो है। ल, अनि अर्को हाम्रो marginal rate of substitution, marginal rate of substitution XY बराबर हाम्रो पिएक्स बाई पिवाई हुन्थ्यो होइन त? हो, यो चाहिँ the slope of IC indifference curve, indifference curve, यो चाहिँ कस्ट। ल, इन्डिफरेन्स कस्ट। ल, यो लेख्नुहोस्। ल, यो लेखिसकेपछि अब यो मार्जिनल रेटको म फुल फर्म लेखिदिन्छु। Marginal rate of technical substitution labour for capital भनेको marginal rate of technical, marginal rate of technical substitution of labour for capital रहेको छ, ल्याबर फर क्यापिटल। अनि अर्को हाम्रो यो एमआरएस एक्सवाई भनेको marginal rate of substitution, marginal rate of substitution of two goods between two consumer। ल, यति कुरा लेख्नुहोस्। Marginal rate of technical substitution भनेको चाहिँ प्रड्युसरले के गरेको, एक्सचेन्ज गर्न चाहेको रेट, अनि मार्जिनल रेट अफ सब्सटिट्युसन भनेको चाहिँ कन्ज्युमरले चाहिँ के गर्न, माथिको रेट भनेको चाहिँ प्रड्युसरले गर्न चाहेको rate, willing to exchange rate भने, अनि यो मार्जिनल रेट अफ सब्सटिट्युसन भनेको चाहिँ कन्ज्युमर चाहिँ त्यो रेटमा चाहिँ के एक्सचेन्ज गर्न मन्जुर छ भन्न खोजेको हो। ल, यति कुरा म्याथमेटिकलले चाहिँ यति कुरा लेख्नुहोस्।
हाम्रो जेनरल इक्विलिब्रियम मोडलमा चाहिँ के हो? अब जेनरल इक्विलिब्रियम मोडलमा चाहिँ यसमा चाहिँ ल जेनरल इक्विलिब्रियम मोडल यति नै बुझ्ने हो। अब हाम्रो यो र यो बराबर, यो र यो बराबर देखाइदिने, मार्जिनल रेट अफ सब्स्टिट्युसन कता छ, ल यो र यो बढाइदिने, त्यसलाई नै हामी के भन्छौँ? 2:2 जेनरल इक्विलिब्रियम मोडल। त्यो भनेको हाम्रो MR TS labour for capital, यो एमआरएस XY। ल यस्तोलाई हामी के भन्छौँ? एकैचोटि सिमुल्टेनियसली इक्विलिब्रियम भयो भने त्यसलाई हामी 2:2 जेनरल इक्विलिब्रियम मोडल भन्छौँ। अब यसको एजम्सनहरू लेख्नुहोस्। ल अब यसको एजम्सन लेख्नुहोस् अनि सकिन्छ यो। अब भोलि यसको फिगर बनाउँछु। यसको एजम्सन के हुन्छ त? There are two factor of production, labour र क्यापिटल दिएको हुन्छ, दुईवटा दिएको हुन्छ। यसको एजम्सन there are two factor of production लेख्नुहोस्। ल there are two factor of production, there are two factor of production, that is labor and capital, that is labor and capital रहेको छ। Which quantities, जसको क्वान्टिटिज, which quantities, यिनीहरूको क्वान्टिटी के हुन्छ त? Are given exogenously, हाम्रो एक्सोजेनियसली दिएको हुन्छ। This factor are homogeneous हुन्छ एन्ड पर्फेक्टली डिभिजिबल, एन्ड हाम्रो पर्फेक्टली डिभिजिबल हुन्छ। यसमा चाहिँ only two goods are produce गरिन्छ, only two goods are produce गरिन्छ, एक्स एन्ड why. ल ओन्ली टु गुड्स चाहिँ are produce गरिन्छ, एक्स why. यसमा टेक्नोलोजी चाहिँ is given, यसमा टेक्नोलोजी is given दिएको हुन्छ है। अनि अर्को गोल, the goal of प्रोड्युसरको गोल भनेको is profit maximisation. प्रोड्युसरको गोल भनेको प्रफिट म्याक्सिमाइजेसन हो भने अब यसमा प्रोडक्सन फङ्सन चाहिँ कन्सटेन्ट हुन्छ यसमा, होइन? यसमा चाहिँ कन्सटेन्ट, किनकि होमोजेनियस भनेको छ नि त, होमोजेनियस हुन साथै एकरूपता हुन्छ। इनपुट होमोजेनियस भनेको के हो नि त? ल्याबर र क्यापिटल उस्तै प्रकारको भनेको चेन्ज नभएको, उनीहरूसँग केही इफिसियन्सी दक्षता नभएको भनेको कन्सटेन्ट प्रोडक्सन फङ्सन, हाम्रो प्रोडक्सन फङ्सन है। अनि अर्को the goal of हाम्रो कन्ज्युमरको, the goal of कन्ज्युमरको is हाम्रो के युटिलिटी म्याक्सिमाइजेसन, युटिलिटी अथवा सेटिस्फाई, युटिलिटी म्याक्सिमाइजेसन। ल हुन्छ, यसको एजम्सन चाहिँ यति लेख्दाखेरि हुन्छ। ल 2:2 जेनरल इक्विलिब्रियम मोडल भयो। अब फिगरको भोलिको क्लासमा हुन्छ।
ल,